बढ्यो बढ्यो बढ्यो, हिजै भन्दै थिएँ नि मैले, बढ्यो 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 भनेर। बनाउन इच्छा र चाहत हुनेले बनाइहाल्नु है साथीहरू भनेर भनेको थिएँ। नभन्दै वात्तै बढेको छ सुनको भाउ चाहिँ, नभन्दै बढेको छ, वात्तै बढेको छ, सर्लक्कै बढेको छ सुनको भाउ चाहिँ। तपाईहरुले सोचे भन्दा पनि धेरै बढेको छ आज चाहिँ। अस्ति भन्दा आज सुनको भाउ 3000 ले बढ्यो। अस्ति भन्दा आज सुनको भाउ 3000 ले बढ्यो भनिरहँदा हिजो भन्दा चाहिँ कतिले बढ्यो भनेर धेरैलाई मनमा लागेको हुनसक्छ। हिजो भन्दा आज 1900 ले बढ्यो साथीहरू। 1000, 500, 1500, 200, 400 ले त तलमाथि भइरहने थियो, तर आज एक्कासी 1900 ले बढ्यो, अस्ति भन्दा 3000 ले बढ्यो भने चाँदी हिजो भन्दा आज 20 रुपियाँले बढ्यो। अस्ति भन्दा हिजो 1100 ले बढेको थियो, हिजो भन्दा आज 1900 ले बढ्यो गरेर 3000 ले बढ्यो अस्ति भन्दा आज। हिजो सुनको भाउ 1,58,600 थियो र त्यतिखेर नै बनाउन इच्छा र चाहत हुनेले आइहाल्नु बनाइहाल्नु भनेको थिएँ। कतिजना ए भने मात्रै हो यसले बनाउन आउँछ भनेर अब घटिहाल्छ नि भनेर बस्नु भएको थियो। र आज सुनको भाउ फेरि 1900 ले बढेर आज सुनको भाउ 1,60,500 भएको छ। 1,60,500 भएको छ भने चाँदी 1915 भएको छ साथीहरू। अझै सुनको भाउ बढ्छ कि भन्ने मलाई लागिरहेछ, त्यसैले अझैसम्म केही बिग्रेको छैन। बनाउन मन छ भने आइहाल्नुहोस्। भोलि फेरि यही भिडियोमा, मेरै भिडियोमा तपाईहरुले फेरि सुनको भाउ बढ्यो बढ्यो बढ्यो, वात्तै बढ्यो, सर्लक्कै बढ्यो, अहिले सुनको भाउ चाहिँ 2 लाख पुग्यो भनेर भनिरहेको भिडियो हेर्न पर्ला। 1.5 लाख पुग्यो, 1,40,000 पुग्यो, 1 लाखमा झर्यो भनेर हेर्न पाए हुन्थ्यो भन्दा भन्दै 2 लाख पुग्यो भनेको भिडियो एक दिन नआउला भन्न सकिँदैन, अवश्य एक दिन आउनेछ। त्यसैले अहिले नै बनाइहाल्नु होला, तपाईलाई सस्तो पर्छ भनेर भनेको। साथीहरू यो भिडियो सम्पूर्णले सेयर गर्नु होला। आज सुनको भाउ वात्तै बढेको छ, 1900 ले बढेर 1,60,500 रुपियाँ भएको छ। यदि पहिला नै 1,71,000 नपुग्यो भए त नयाँ रेकर्ड हुने थियो। त्यसैले साथीहरू सम्पूर्णले सेयर गर्नु होला, कमेन्ट गर्नु होला कमेन्ट बक्समा। र कुनै पनि नयाँ तथा पुरानो डिजाइनका बाक्लो तथा पातलो, सस्तो तथा महँगो फिनिसिङ 24 क्यारेट गोल्डमा छापावाला सुनमा सामान चाहियो भने मनहरी बजारमा अवस्थित न्यू विश्वकर्मा ज्वेलर्सलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले धेरै माया र साथ दिइरहनु भएको छ। यो भिडियोलाई पनि त्यस्तै सेयर गर्नुहुन्छ भन्ने आशा र अपेक्षाको साथ हस्त सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।